हितोपदेशको पुस्तक 15 अध्याय यसको 17 पद। द्वेषले भरिएको ठाउँमा मोटो बाछो खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। प्रेमको सट्टामा वा त्यसको बदलामा केही पनि हुँदैन। प्रेम छ भने सानो झोपडी पनि महलभन्दा फरक हुँदैन। रिस, राग, वैरभाव राखेर कलह र द्वेषले भरिएको महलमा रहेर ऐयासी जीवन व्यतीत गर्नुभन्दा शान्त र आनन्दपूर्वक प्रेममा रहेर झोपडीको बास नै उत्तम हुन्छ। प्रेम गर्नेहरूको बीचमा 1000 दिन बिताउनु भनेको एक दिन बिताए जस्तो पनि लाग्दैन, तर कुटिल र कपटी हृदय भएका रुष्ट व्यक्तिहरूको बीचमा रहेर एक दिन बिताउनु भनेको 1000 दिन बिताए जस्तै र त्योभन्दा पनि धेरै जस्तो लाग्दछ। प्रेमपूर्वक गरियो भने कठिन कामहरू पनि सरल र सजिलो तरिकाले अनि खुसी साथ गर्न सकिन्छ। रिस, राग वा वैरभाव राखेर गरिने काम सजिलै भए तापनि ठुलो पहाडलाई हटाउन लागे जस्तै हुन्छ। याकुबले लाबानको छोरी राहेललाई पाउनको लागि पहिलो 7 वर्षसम्म लाबानको निम्ति काम गर्नुपर्नेछ भन्ने शर्त थियो। त्यो शर्तलाई बढाएर 14 वर्षसम्म पुर्याउँदा पनि याकुबलाई त्यो समय धेरै लामो जस्तो लागेन, किनभने याकुबले राहेलसँग असाध्यै प्रेम गर्दथे। परमेश्वरसँग प्रेम गरेका कारण सिंहको अगाडि र आगोको बीचमा पनि परमेश्वरका सेवक दासहरूलाई त्यो मन्दिर जस्तै लाग्यो। एकले अर्कोलाई प्रेम गर्नको निम्ति त्यहाँ कारणहरू हुने गर्दछन्, जस्तो कि कसैको सुन्दरता, कसैको लबाई खबाई, कसैको चालचलन, कसैको बोली वचन, कसैसँग धेरै समयसम्म सँगै साथमा रहेको आदि कारणहरू हुन सक्छन्। तर जब प्रभु येशू मसीहले हामीलाई आफ्ना शत्रुहरू वा दुश्मनहरूसँग उनीहरूलाई पनि प्रेम गर भनेर सिकाउनुहुन्छ भने हामीले त्यसको अर्थ वा मतलब पनि बुझ्नुपर्छ, किनभने हामी उहाँको प्रेमिलो स्वरूपमा बनिएका छौँ। प्रभु येशूले सबैलाई एक समान गर्नुभए झैँ हामीले पनि सबैलाई एक समान प्रेम गरौँ र उहाँको प्रेमको स्वरूपमा बढौँ भन्ने चाहनुहुन्छ। एकजना कवि कुमार आसानले भनेका छन् कि रुखलाई काट्नेलाई त्यही रुखका काठहरूले छाया वा शीतलता दिन्छ। चराचुरुङ्गीलाई मार्ने व्यक्तिलाई समेत चराचुरुङ्गीहरूले गीत सङ्गीत सुनाउँदछन्। प्रेमिलो रुख अनि प्रेमको चरा जस्तै हामीहरू पनि रूपान्तरित हुनुपर्दछ। त्यसपछि मात्रै हामीहरूमा भएको द्वेष, क्लेश या हृदयमा भरिएको फोहोर निस्केर जानेछ। हामीहरूको खानामा कुनै पनि स्वादिष्ट खानेकुरा वा माछा मासु नभए तापनि प्रेमपूर्वक उपलब्ध गरिएको साग सिस्नो, रुखो सितो या ढिँडो गुन्द्रुकले नै हामीहरूलाई असीम आनन्द र पूर्ण सन्तुष्ट दिनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।